सिकाएर जबरजस्ती गरेर हस्ताक्षर गर्न पाउनु भएन।
ए होइन, त्यस्तो होइन, हामीले सुन्यौँ अनि दुःख लाग्यो अनि आयो।
तपाईँले नि जे बोल्नु भएको छ नि हामीले त्यही राखिदिन्छौँ, किनकि तपाईँ जतिको उमेरको मान्छेले यसरी बोलिसकेपछि त होइन, हामीले त्यही राखिदिन्छौँ, रविलाई पनि त्यही सुनाइदिन्छौँ भित्र।
हजुर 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 हुन्छ हजुर। हो, त्यो भए त झन् खुसी लाग्छ मलाई, किन भन्दा उहाँकोसँग यति यति कुरो यो मान्छेले भनेछ भन्ने कुरो मनमा त लाग्छ नि।
के भन्नुहुन्छ रविलाई? भित्र कारागारमा छन्, जेलमा छन्
अब के भन्ने, के गर्ने र अब खै है, अब केही पावर छैन।
है।
किन लाग्यो क्या। सबैभन्दा पहिला अलिकति राम्रो आत्मा, राम्रो विचार भएको, राम्रो सोच भएको मानिसलाई चाहिँ अघि लाउन सक्यो भने भनेको छ नि। साथी लिँदाखेरि धनी बाठो बलियो दिनुपर्छ अरे भन्छन्, अनि अलिक विवेक भएको लिनुपर्छ अरे भन्छन्। अब त्यस्तो अब
अब कुरा काट्ने मान्छेले कर्नु पऱ्यो त चोर चोर नि, अब नदी भन्न सक्दैन। अहिले चाहिँ अब त्यस्तै हो। अब
तपाईँ पहिला कुन पार्टीमा हुनुहुन्थ्यो बुवा?
पार्टी सार्टी म केही नै होइन, छैन छैन।
केही थिएन पहिला? भोट कसलाई हाल्नुहुन्थ्यो पहिला?
म त अब जब भोट हाल्ने बेला भयो कि कहिले मनाङ कहिले मुस्ताङ, म मेरो कामै त्यस्तै थियो, अनि मैले भोटै हाल्न पाइनँ।
ए अँ ए ए अब 84मा कसलाई भोट हाल्ने बुवा?
अब त्यो त अब थाहा हुन्छ, अब थाहा हुन्छ को मान्छेले।
अब थाहा हुन्छ।
अब हामी पनि अलिक छाम्छौँ नि मान्छे होइन, त्यो चाहिँ त भोटै हाल्दैन।
ए अँ हो, रविलाई हस्ताक्षर गर्नुभयो त अब रासोपालाई हाल्ने होला।
अब त्यो त
विद्यालय 2 वर्ष प्रधानमन्त्री भएर खल्तीबाट राष्ट्रपति बनाइदियो होइन।
अँ
अब अहिले फेरि के छ, यो हुँदैन हुँदैन कहाँ हुन्छ यसो भन्दैछ नि।
अँ
त्यो बनाएर ऊ प्रधानमन्त्री उसलाई बनाएर ऊ राष्ट्रपति पोलिसी उस भएर यो यसरी लेखेर राख्नु कति गर्छ उसले यो पार्टीमा रहिरहनु पाए, व्यवस्था रहनु पायो भने ऊ एउटा आशा के भने कसरी म त 85 वर्ष उमेर भयो मेरो, म त आज उही भोलि हो, तर भावी पिँढीले यो सबै मेरो जति मनमा लागेको इच्छा छ नि भावी पिँढीले ग्रहण गर्न पाओस् भन्ने आशाले म यसरी दौडेर आएको।
अँ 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 हजुर, यता हेर्नु पऱ्यो बुवा।
आउनुभयो रविको लागि हस्ताक्षर गर्नुभयो?
हजुर मलाई अब हिजो अस्ति दिन सुनेको थिएँ यस्तो छ अरे यहाँ भनेर, कुराकानी छ अरे भनेर यहाँ अब सुनिहाल्छ नि हल्लाहरू।
हजुर, कसले भन्यो हजुरलाई?
अनि त्यहाँबाट हिजो जान्छु भनेको होइन, आज जाँदा होइन हुन्छ भन्ने कुरो भयो। अनि आज
ए के भयो बुवा यस्तो रवि लामिछानेलाई?
खै के हो त नि त्यो। अब हाम्रो त अब चाहिँ के अरे, अब हाम्रो त त्यति हिन्डुल दायाँ बायाँ सुन खबर हुँदैन होइन।
हजुर,
अब यस्तो भयो भने सुन्ने हो, सुनेपछि अह भन्यो, त्यही भन्यो, त्यही त हो, अरू गर्न सकिन्न।
रविलाई कसले थुन्यो भित्र?
खै कसले कसले अब थाहा भएन
सरकारले थुन्यो भन्छन्।
भन्छ, अब के थाहा।
त्यही त,
दुःख लाग्यो, दुःख लाग्यो।
दुःख लाग्यो है।
अब त्यस्तो राम्रो मान्छेलाई नराम्रो मान्न हुँदैन, होइन, पाप गरेर हुँदैन।
ए रवि राम्रो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ होइन।
के भएर राम्रो लाग्यो रवि?
रविले कसैलाई केही गरेको छैन। अहिलेको बरु अहिलेको कसैले कसैलाई केही गरेको छैन। उहाँले हामीलाई केही गर्नु भएको छैन, हामीले उहाँलाई केही गरेको
होइन, सहकारीको रकम अपचलन भयो, ती सहकारीको पैसा खायो भने।
छैन। ए त्यो त मान्छेले त्यो त भनिहाल्छ नि, त्यो त अब कुरा काट्ने मान्छेले कर्नु पऱ्यो त चोर चोर नि, अब नदी भन्न सक्दैन। अहिले चाहिँ अब त्यस्तै हो। अब
तपाईँ पहिला कुन पार्टीमा हुनुहुन्थ्यो बुवा?
पार्टी सार्टी म केही नै होइन, छैन छैन।
केही थिएन पहिला? भोट कसलाई हाल्नुहुन्थ्यो पहिला?
म त अब जब भोट हाल्ने बेला भयो कि कहिले मनाङ कहिले मुस्ताङ, म मेरो कामै त्यस्तै थियो, अनि मैले भोटै हाल्न पाइनँ।
ए अँ ए ए अब 84मा कसलाई भोट हाल्ने बुवा?
अब त्यो त अब थाहा हुन्छ, अब थाहा हुन्छ को मान्छेले।
अब थाहा हुन्छ।
अब हामी पनि अलिक छाम्छौँ नि मान्छे होइन, त्यो चाहिँ त भोटै हाल्दैन।
ए अँ हो, रविलाई हस्ताक्षर गर्नुभयो त अब रासोपालाई हाल्ने होला।
अब त्यो त अब भोलि हेरौँ। हाम्रो चाहिँ अब रविलाई नै मानिरहेको छु मैले,
ए अहिलेसम्म रविलाई मान्नु भएको छ?
मान्नु भएको छ, मानेको छ। हाम्रो परिवारले नै हाम्रो
ए हो, ए परिवार पनि आएर हस्ताक्षर गर्नुभयो?
गरिसक्यो। अब तिनजना भयो मैले लगातार आजमा
ए आजमा परिवारले हस्ताक्षर गरेको।
गरेँ
के भन्नुहुन्छ परिवारले, कसलाई भोट हाल्ने रे 84मा?
होइन। त्यो अब रवि लामिछानेलाई त्यस्तो भन्न नहुने कुरा भन्यो, के गर्ने भन्ने कुरा हाम्रो हाम्रो भित्रभित्र कुरो हो, अरूलाई त कसलाई भन्नु त
त्यही त, पीडा धेरै छ होइन,
बिराद धेरै छ। त्यस्तै कसलाई भन्ने अब हजुर,
मनको पीडा कसलाई भन्ने? अब रविलाई भित्र थुनिदिइहाले होइन। के भन्नुहुन्छ अब प्रधानमन्त्री, देशका प्रधानमन्त्रीलाई?
अब के भन्ने अब खै, अब अरू गरेर केही भन्न सकिन्न। जुन मान्छे यसो अब चाहिँ भनौँ नयाँ मान्छे भन्नु पऱ्यो क्या अब होइन,
गर्ला गर्ला जस्तो गर्ने मान्छे आउँछ, भित्र हालिदिन्छन् होइन।
हालिदिने के गर्ने।
त्यही त, हामी त हेरेको हेरै जनता। के भन्नुहुन्छ तपाईँको छरछिमेकमा?
छरछिमेकमा त हाम्रो अब गाउँको छरछिमेक गाउँमा भइहाल्यो।
ए ए यहाँ दुःख गर्ने काठमाडौँमा होइन खाने, त्यही पनि रविलाई हस्ताक्षर गर्न आउनुभएको छ होइन?
यहाँको छरछिमेक के आयो अब तिनजना लगातार आइयो
आइयो, अरूलाई भन्नुहुन्छ छरछिमेकमा
छरछिमेक। अब यहाँको मान्छेलाई के भन्नु छ, यहाँको अब ऊ एउटा कुरो गर्छ, ऊ एउटा कुरो गर्छ, ऊ एउटा कुरो गर्छ, मुखले एउटा कुरो गर्छ, कामले एउटा कुरो।
बुझ्छन्? बुवाको घर चाहिँ कहाँ रे?
मेरो गाउँको घर चाहिँ गोर्खा आरुघाट पालिका भनौँ न, उता आर्के धुनी भन्ने ठाउँमा।
ए ए तपाईँलाई कसैले सिकाएर जबरजस्ती गरेर हस्ताक्षर गर्न पाउनु भएन?
ए होइन, त्यस्तो होइन, हामीले सुन्यौँ अनि दुःख लाग्यो अनि आयो।
तपाईँले नि जे बोल्नु भएको छ नि हामीले त्यही राखिदिन्छौँ, किनकि तपाईँ जतिको उमेरको मान्छेले यसरी बोलिसकेपछि त होइन हामीले त्यही राखिदिन्छौँ, रविलाई पनि त्यही सुनाइदिन्छौँ भित्र।
हजुर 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 हुन्छ हजुर। त्यो भए त झन् खुसी लाग्छ मलाई, किन भन्दा उहाँकोसँग यति यति कुरो यो मान्छेले भनेछ भन्ने कुरो मनमा त लाग्छ नि।
के भन्नुहुन्छ रविलाई? भित्र कारागारमा छन्, जेलमा छन्
अब के भन्ने, के गर्ने र अब खै है, अब केही पावर छैन, सकिन्न,
है, पावर छैन, हामीले केही गर्न सकिन्न, बोलेर मात्रै सरकारले छोडिदिएन, त्यही हामी दुःख गर्ने खाने।
छोडिदिएन के। अनि त्यसपछि ओहो भन्ने अब के।
के काम गर्नुहुन्छ बुवा यहाँ?
अहिले अब टुरिस्टसँग झोला बोकेर हिँड्छु, अनि त्यहाँबाट अब यताउता यहाँतिर बस्ने बेला नि यसो खानाखुना काम गर्छु।
ए हजुर, ए मजदुरी काम गर्नुहुन्छ।
अनि त्यसपछि टुरिस्ट अब सिजन लागेपछि अफिसले बोलाउनुहुन्छ, जान्छु आउँछु, त्यही ठिकै छ, चलिरहेको।
ए राम्रै कमाइ भएको छ, चलिरहेको छ जिन्दगी।
कसरी चिन्नुभयो त रविलाई?
हजुर, रविलाई त हामीले अब यस्तै के अरे हुन्छ नि, बेला बेलामा सुन्छ नि त, यो मान्छे को, यो मान्छे को थाहा भइहाल्छ।
कसरी चिन्नुभयो?
हजुरलाई अहिले मैले झ्याप्पै नाम भन्न पो सक्दिनँ, हजुरलाई त यसो हेरेर चिन्छ, कुनै ठाउँमा चिन्छ, कुनै ठाउँमा चिन्छ, कुनै ठाउँमा चिन्छ, चलफल हुन्छ नि।
ट्याक्क नेपालीपन झल्किने ढाका टोपी होइन बुवा?
हजुर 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 हजुर, हस् हस् हस्।
ओहो कस्तो राम्रो सुहाएको छ। ल राम्रोसँग जानु होला घरमा है। ल
ल अब यो कुरो चाहिँ रविलाई सुनाइदिनु होला यो बारेमा।
हुन्छ
अब यसरी एकजना मान्छे परिवारमा तिनजना एकै दिनमा आएछ।
हजुर।
कहाँसम्म जानुहुन्छ तपाईँ भारीहरू बोकेर टुरिस्टहरूसँग?
ए हामी त मनाङ मुस्ताङ उता के अरे अब यता गोर्खा चुम भ्याली लार्के पास, लार्के पास।
त्यता चुम भ्यालीतिरका मान्छेहरूले रवि लामिछानेको बारेमा के भन्छन्?
ए त्यतापट्टि अब उनीहरूको भाषा हाम्रो त्यति राम्रो चलफल हुँदैन। उनीहरूलाई हामीले यो यस्तो भयो उस्तो भयो भन्दैन भन्दैनौँ, उनीहरूले हामीलाई भन्दैन।
बुवा तपाईँ जतिको उमेरको मान्छेले पनि अझै भारी बोक्न सक्नुहुन्छ भने सक्नुहुन्छ?
सक्छ। हामीलाई यस्तो हुन्छ नि त। अब अहिले पहिला पहिला त डोको बोक्नु पर्थ्यो, खाने सामान बोक्नु पर्थ्यो, पाल तिरपल बोक्नु पर्थ्यो होइन। अहिले त त्यही कपडा बोक्ने हो, एक सेट दुई सेट च्याट्ट झोलामा हालिदिन्छ।
ए
अनि जिउमा अलि यस्तो बान्ने कपडाहरू यस्तो टौजा भएको झोला हुन्छ, ट्याक्क बोक्यो पछि
हुन्छ। टुरिस्टहरूले के भन्नुहुन्न यति यति धेरै बुढो मान्छेले पनि यस्तो झोला बोक्ने काम गर्नु भएको छ भनेर?
खुसी हुनुहुन्छ, विश्वास हो दिनुहुन्छ।
के हो? तपाईँलाई टिप्स दिनुहुन्छ? टिप्स राम्रै पाउनुहुन्छ।
पाइरहेको छ। त्यो भएर त मलाई एकदम इन्ट्रेस्ट भइरहेछ, हिँडिरहेछ।
कति वर्षको हुनुभयो?
अहिले 63
63 वर्षको यो उमेरमा झोला बोकेर काम गर्नुहुन्छ तपाईँ?
हिँडिरहेछ। म अलिक दुब्लो पातलो छु त, अनि त्यसपछि अरू मान्छे घ्याइले ह्याइले हुन्छ, म हुन्थ्यो क्या, ह्याइले ह्याइले हुँदैन नि त।
ए
म त तरिकासँग हिँड्छु, पातलो छु, म ह्याले ह्याले हुन्न,
ए टुरिस्ट पनि खुसी हुन्छ।
अलिअलि अलिअलि अङ्ग्रेजी पनि आउँछ होला।
थुप्रै नै खुसी हुन्छ। अब धेरै वर्ष भयो काम गरेको, थोरै थोरै अब यसो उनीहरूले बोलेको बेलामा हस्
ल बोल्नुहोस् त अलिकति अङ्ग्रेजी कसरी बोल्नुहुन्छ?
यास नो भनिदिने हो। अनि कहाँ हो घर भन्ने बेलामा होइन यस्तो हो, अब कन्ट्री भने फलानु ठाउँ हुन्छ, अनि त्यही हो
What is your name भन्छन् होला टुरिस्टले। ओ your country भन्छन् होला होइन? कन्ट्री पनि भन्छन्, ओ your country भन्छन्।
यताउता गऱ्यो कुरा गऱ्यो।
नेपाललाई के भन्छन्? नेपाल भन्छन् होइन?
अनि तपाईँ त विदेशीसँग धेरै नजिक हुनुहुन्छ, विदेशीले पनि चिन्छ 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 हाम्रा रवि लामिछानेलाई?
हामी यस्तो हुन्छ चिन्छ भन्दा नि अब अहिले आएको गेस्ट अर्को वर्ष आयो भने उसको मान्छे आफ्नो परिवारमा अथवा अरू साथीहरू यो मान्छे राम्रो छ यसो जाऊ भन्छ नि त।
ल
अर्कोचोटि आउँदा नि अर्को मान्छे छ।
सबै त्यहाँबाट चाहिँ पाखा लाएर गइसक्यो, त्यो केही पनि छैन अहिले। मेरो अस्तित्व कहीँ केही पनि छैन है। भन्नु त्यो के भने एक त्यो झोले छ नि, त्यो झोले गरेर ऐसा गरेँ तैसा गरेँ यसो गरेँ यसो खान पाइन्छ भन्ने भनिराखे मात्रै हो, त्यो कुनै उ छैन। मैले तपाईँको छ नि गयो चुनावको उसमा पनि हाम्रो नुवाकोटबाट एउटा प्रद्वन्द्व मत भनी चाहिँ म यहाँ उठेको छु यसो भन्न गएको थियो।
हजुर।
अनि मैले उसलाई पनि भने बाबु यसो छ यसो छ यसो, अनि 11 वर्ष मेरै घरमै छ होइन।
र यसो गर्नुपर्छ, यसो गर, अलिक पहल गर या अलिकति खेती गर्नु भनेको त्यसले त्यति खटाइ गऱ्यो, त्यो गऱ्यो, त्यति आएन, त्यति भूमिले त्यति अलिकति कमै आयो भोट। तर नगए पनि भोट अलिकति आयो, आउँदैछ होइन। र मलाई चाहिँ त्यसमा अलिकति चिन्ह लाग्यो क्या।
हजुर।
सबैभन्दा पहिला अलिकति राम्रो आत्मा, राम्रो विचार भएको, राम्रो सोच भएको मान्छेलाई चाहिँ अघि लाउन सक्यो भने भनेको छ नि, साथी लिँदाखेरि धनी बाठो बलियो लिनुपर्छ अरे भन्छन्, अनि अलिक विवेक भएको लिनुपर्छ अरे भन्छन्। अब त्यस्तो अब मान्छे त कमै पाइँदो रहेछ हेर्नु, जस्तो के छ भने लुटेर खान्छ जो पनि पाइन्छ होइन। त्यो सबैको हित होस्, सबैको राम्रो होस्, भलो होस्, त्यो जन्मेको केही भाइ बहिनीलाई केही राम्रो ठाउँ प्रगति उन्नति गर्न पाओस् होइन। यस्तो भनेको त्यस्तो याद आउँदैन त। यी फटाले त के गर्छ भने आफै खाउँ, आफै लाउँ, आफै बनाऊ। अब केपीले के अरे आफ्नो कुलमान जस्तो घरलाई हटाएर कुल सालो चाहिँ के त्यो राखिदिनु हुन्थ्यो ल, त्यस्तो भयो।
आफ्नो सालो त होइन नि।
त्यो सालो सालै भनेको छ नि, उसो ऊ पनि सालै भइगयो नि भयो
तपाईँ जस्तो वृद्ध बाहरूको कसरी मन बदलियो अहिले चाहिँ रवि लामिछाने नै साँच्चीकै देशको परिवर्तन गर्ने व्यक्ति हो भनेर कसरी चिन्नुभयो? यसभन्दा अगाडि त एमाले काङ्ग्रेसलाई नै हाल्नुभयो भोट।
होइन। भोट हाल्यो जाने नजाने, अब राम्रो विचार आपाको दबाबबाट नै हालियो, खुसीबाट नै हालियो है, बिचमा हाल्दै गइयो। अब यसमा चाहिँ सबैभन्दा पहिला मैले के भन्दा उहाँको चाहिँ यसो पाताबाट सुन्दाखेरि दुई चार ठाउँमा उहाँले बोलेको दुई चार ठाउँ सुनियो। अब त्यसै उहाँको चाहिँ आत्मा पवित्र रहेछ भन्ने कुरा हामीलाई अलिकति ज्ञान भयो।
कहिलेदेखि चिन्नुभयो?
अब चिन्न त मैले अहिले 2 वर्ष अघिदेखि चिनेको थिएँ। अनि हाम्रो उहाँ पनि त्यो बटार भन्ने ठाउँमा गएर उहाँले चाहिँ गर्नुभयो, त्यसरी गर्नुभयो। त्यो बेला चिनेको उहाँको वचन सुन्दाखेरि मलाई आनन्द लाग्यो र यस्तो मान्छे चाहिँदैछ भन्ने जस्तो लाग्यो।
उहाँको कुन चाहिँ कुराले चाहिँ तपाईँको मन छोयो?
मेरो मन चाहिँ सबैले आफ्नो पाउने हक अधिकार पाउनुपर्छ, सबैमा समान व्यवहार गरिदिनुपर्छ र यस्तो के अरे ओलीपानी गर्ने आफूलाई काखामा अर्कालाई पाखा गर्ने हुँदैन भनेर उहाँले बोले हुनाले मलाई त्यो दिनबाट अलिक साह्रै उहाँप्रति मलाई
त्यही सुनेर आज तपाईँ हिँडेरै आउनुभयो।
म हिँडेर आएको।
यहाँ आउँदाखेरि खुट्टा दुखेन तपाईँको?
खुट्टा त हिँड्दाखेरि देख्नु पनि खोज्यो खोज्दा खोज्दा हिँड्न सक्दिनँ।
तर पनि तपाईँको एक हस्ताक्षरले केही हुन्छ कि भन्ने आशले?
मलाई चाहिँ एउटा आशा के भने कसरी म त 85 वर्षको उमेर भयो मेरो, म त आज वही भोलि हो, तर भावी पिँढीले यो सबै मेरो जति मनमा लागेको तृष्णा छ नि भावी पिँढीले ग्रहण गर्न पाओस् भन्ने आशाले म यसरी दौडेर आएको।
हजुर
अब म के अरे दिनको 4 पल्ट औषधि खान्छु।
हजुर।
अब मृगौलो बचाउने, प्रेसर यो आदिहरू के गर्नु चारपल्ट औषधि खान्छु है। त्यसमा कुनै केही छैन, छुट छैन काहीँ। अब हस्पिटलमा गएर त्यो प्रशासनमा सोधेँ भने हजुर यसो छ यो भन्यो भने अनि मिल्दैन मिल्दैन, अनि यो औषधि खानु भए मान्छे मर्ला त भयो, आज दिनभरि मऱ्यो भनेदेखि चाहिँ के म जवाफी मर्दैन भन्छ प्रशासनको हाकिम त्यसो भन्छ है। यस्तो चाहिँ नियम यस्तो नेपालमा।
कति वर्षदेखि मृगौला पीडित हुनुहुन्छ?
म अहिले 10 वर्ष भयो यो मेरो औषधि खाएको।
आफ्नै कहिले मृत्यु हुन्छ थाहा छैन, तर रवि लामिछानेको पक्षमा चाहिँ
अब मृत्यु त मेरो उमेरले पनि नेटो काट्यो, 85 वर्ष भने सानो उमेर होइन, कलिको आयु होइन।
हो हो।
र मलाई म मरेर गएपछि यी भएका नेपालका भावी पिँढीहरूले चाहिँ सबै कुराको सुविधा आनन्द पाओस्। जति रवि लामिछाने के आजमा उपजेको के आनन्द यो गर्छु भनेर सोच छ, त्यसको उसको उनको पनि पुरा होस् होइन। यी आउने भाइ बहिनीले पनि त्यसो भोग गर्न पाओस् भन्ने आशा मेरो त्यो।
योभन्दा अगाडि रवि लामिछानेभन्दा अगाडि अन्य पार्टीमा चाहिँ तपाईँले आश देख्नु भएको थियो कि थिएन नेपालको विकास परिवर्तन गर्छ भन्ने?
मैले त्यति देखिनँ, मैले पनि म यस्तो पनि हुँ, फेरि म भुपु पनि हुँ होइन। मैले 3 महिना बाँकी राखेर आर्मीबाट नोकरी छोडेँ। म यो यसो के अरे पिएचडी खान भने म भुपु आर्मी पनि हुँ।
आर्मी।
3 महिना बाँकी राखेर बाँकी राखेर मैले ए पिच खा भन्दाखेरि नि त्यो एउटा मुख बाङ्गे यस्तो मुख बाङ्गे गरेर शरीर समेत भन्छ नि, त्यो चिप भएको बेलामा मैले भने के भने लिन नि पठाएँ मलाई, म खान्न थुया थु चाड्दिनँ, तिमीहरू चाहिँ खा भनेर म पिसी स्याहार्न गएँ।
अब तपाईँ आफै चेन अफ कमान्डमा चलेको व्यक्ति, रवि लामिछाने पनि केपी शर्मा ओलीकै नेतृत्वमा चले त राम्रो हुन्थ्यो भन्ने लाग्दैन?
हजुर कुरो कस्तोमा
तपाईँ पनि आर्मीमा अरूको आदेश मानेर बस्नुभएको व्यक्ति, अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा एमाले काङ्ग्रेस माओवादी एकजुट भएर अर्थात् सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा रवि बसे हुन्थ्यो जस्तो लाग्दैन?
त्यो दुष्टको त मुख हेरेर मान्छे जम्मै अगाडि पर्छ, त्यो जम्मै नराम्रो दुष्ट ती सबै। हेर्नु तपाईँहरूलाई म एउटा कुरो फेरि भनिदिन्छु है, अब यसमा कारवाही भएछ भने म 85 वर्ष हाल्दा कति हाल्छ जेलमा हाल्दा र त्यो अहिले विद्या गरेर उसको त्यो खलुङ्गा परिरहेको छ नि। अघि विद्यालाई 2 वर्ष प्रधानमन्त्री भएर खल्तीबाट दिएर राष्ट्रपति बनाइदियो होइन। अब अहिले फेरि के छ, त्यो यो हुँदैन हुँदैन कहाँ हुन्छ यसो भन्दैछ नि। त्यो बनाएर ऊ प्रधानमन्त्री उसलाई बनाएर ऊ राष्ट्रपति पोलिसी उसको हेर्नु, यो यता लेखेर राख्नु, त्यो कति गर्छ उसले। उसले यो पार्टीमा रहिरहनु पाए, व्यवस्था रहनु पायो भने ऊ प्रधानमन्त्री ऊ चाहिँ के अरे राष्ट्रपति हुने हो। अब त्यस्तो गर्छ।
अहिले तपाईँ त लामो राजनीति बुझ्नु भएको मान्छे, एमाले भित्रको द्वन्द्व जुन खालको छ नि, अब पूर्णत पूर्व राष्ट्रपति भइसकेको व्यक्ति फेरि पनि एमाले भित्र लडीबुडी गर्न ट्राई गरिरहेको छन्, त्यो कतिको राम्रो जस्तो लाग्छ तपाईँलाई?
त्यो उसको स्वविवेकले होइन, केपीको पोलिसी हो त्यो,
ए
केपीको पोलिसी। ऊ राष्ट्रपति बन्ने, उसलाई प्रधानमन्त्री बनाउने, दुईपल्ट राष्ट्रपति उसलाई बनाइदियो। अब उसबाट त फेरि ऊ राष्ट्रपति बनाउनु तयारी खोज्यो, त्यो अर्को होइन।
भनेपछि आफू माथि जानु बाहेक अर्को केही पनि खोजेको होइन।
अर्थ खोज्यो है। कुनै कुनै तपाईँ हामीमा के अरे केही होस्, केही उधार होस्, केही सुविधा सुख पास हुने आशा होइन उसको। फेरि ऊ राष्ट्रपति बनेर मरिमेला राष्ट्रपति केपी ओली राष्ट्रपति भनी उसको त्यो नाम लेखाउन खोज्यो
अब अहिले जसरी तपाईँ जुन घन्टी घरमा आउनु भएको छ, रवि लामिछानेप्रति जुन खालको दर्शकले देखाएको माया छ नि, यो त रासपाले एउटा गुण बिर्सने नहुने बोकिरहेको छ। भोलि रासपालाई खबरदारी गर्ने चाहिँ तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न?
होइन। बाँचिरहेछु भने म जेल नेल जहाँ त्यो अचानक तेर्सिया खुकुरी मारिरहन्छु भने म तयारी परिन्छु। म उसलाई भ्याएसम्म म गर्छु, सेवा पनि गर्छु लोहित त्यसलाई।
रवि लामिछानेको लागि भनेपछि यो बुढेसकालमा पनि बरु मेरो आफ्नो गर्दन दिन तयार छु, तर रविको लागि म त्यतिसम्म गर्छु भन्ने आँटले आउनुभयो।
म त्यति हिम्मत छ मसित है।
अब तपाईँको बाजे जस्तो मान्छे, एउटा बुवा जस्तो मान्छे हुनुहुन्छ, नातिलाई अहिले भित्र हुनुहुन्छ, के छ भनाइ, केही छ मनमा राख्नु भएको?
अब मलाई चाहिँ के लाग्छ भन्दा मेरो दुईवटा छ। एउटा साह्रै यो के अरे लुरे केटाले दुःख पायो है। अब भनौँ न तपाईँको मैले जेलमा बसे मान्छे देखाएको छु, सबैको भोगेको छु। जेलमा बसेर साह्रै साह्रै गाह्रो भएको पनि सोचेको छु। अरू के छ भने ऊ फलिया छ के सबैभन्दा जुनसुकै कुरो होइन। हामी अहिले पो मिल आयो, हामी ढिकीमा यस्तो मुढो त्यसरी ढिकी बनाएर चामल धान कुट्थ्यौँ, त्यसलाई चामल राम्रो बनाउन बाबी पनि काटेर धुलो बनाएर मिसाएर अनि छ्याम छ्याम ढिकी चामल फल्छ मिठो गरेर खान्थ्यौँ क्या।
हो,
त्यस्तै मिठो बन्छ, ऊ राम्रो बन्छ।
फलेको हाँगा नै हो निहुरिने।
अब हेर्नुहोस्, म 85 वर्षमा म हिँड्दैछु, मरि भन्छ मरि, तैपनि म आशा छ उसले आएर यस नेपालमा आएर चाहिँ के अरे राज्य हाँकेको देख्नु मलाई आशा, अचम्मै आशा लागेको छ। जति भोग्दाखेरि यो दिन चाहिँ खाउँला खानु पायो भने चाहिँ आशा लाग्छ नि, त्योभन्दा नि बढी मलाई त्यहाँबाट छुटेर आएर यी फटा सबै ल्याएर कोरिया जेलमा हालेर चाहिँ आएर अगाडि बिहे देख्नु मलाई आशा।
भनेपछि मृगौलाको रोगीको जुन दबाई खाइराख्नु भएको छ, यो दबाई खानुको मूल उद्देश्य भनेकै रवि लामिछानेले देश हाँकेको हेर्न हो।
त भनिगयो अस्ति 27 गते मेरो डाक्टर चेक गरेर गयो, औषधि बदल्यो होइन, औषधि बदल्यो। औषधि बदलेपछि अब अहिले चाहिँ अनि के भनेको थियो भने औषधि के हुन्छ तपाईँ फेरि यहाँ गर्नु भनेको थियो। अनि आफू आफै हेर्दाखेरि सुनेर आयो, यसो आयो भने फेरि मलाई चापे औषधि ठिक भएन भन्छ। अनि म अनि फेरि आएको हस्पिटलमा आएको, अनि बिहान आएँ, बिहान यहाँ आज छैन पालो भन्यो, त्यहाँ फर्केर गएको। 2 बजी आइदियो भने आज भोलि शनिबार भन्यो, फेरि बस्नु पऱ्यो, बस्नुपर्छ। अब मेरो औषधि पनि तपाईँहरूको देखाइदिन्छु कि। अब
योभन्दा अगाडि चाहिँ तपाईँ कुनै पार्टीमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
पार्टीमा थिइनँ, मतलब यस्तो थियो क्या, अब सरकारले पनि अब के भन्थ्यो भन्नुलाई भन्थ्यो कि एउटा पार्टीमा नलिने के बात छ नि भने हुनाले भोट हाल्ने गरेको है, भोट नै हाल्ने गरेको थिएँ कोही कोही बेलामा, सधैँ चाहिँ हालिनँ मैले।
ए ठिक छ बुवा, अब हामी भिडियोको अन्त्यतिर छौँ। यो अहिलेको नयाँ पुस्तालाई कसरी सम्झिनुहुन्छ, नयाँ पुस्ताले जुन खालको जोस जाँगर लिइरहेको छ त्यो प्रति तपाईँको धारणा के छ? तपाईँ त उमेरले निकै लामो, तपाईँ आफैले भन्नुभयो कलिको आयु लिएर बाँचेको छु म भन्नुभयो, केही छ भन्न?
मेरो भनाइ तपाईँहरू सानो भर्खर फुर्तिलो टेकु टेकु गरेर लाग्नु भएको छ होइन।
हजुर।
रवि राणेको इच्छा अनुसारको चाहिँ रवि त्यो तिर्सनालाई तपाईँ फुलाउन फलाउन त फुर्तिलामा टेकु टेकु गरेर लाग्नु भएको छ। तपाईँ चाहिँ टेक्दै टेक्दै माथि पुगेर सबै कुरा सम्मान गरेर तपाईँ सबै लगायत यो हाम्रो युवा लगायत सबैले आशा त्यसैमा संलग्न भएर उसको झन् उन्नति प्रगति गरेर सबैको चाहिँ इच्छा र आशा बढोस्, सब मेरो आशा यो। मलाई अब सबैभन्दा मेरो सबै सुन्नुहोस्, मेरो म अलिक बलियो उमेरमा बाँचिरहेको छु, त्यस्तो कुरो चाहिँ मलाई आशा के छ भने सके देखुला नै नभए भारी पिँढीले चाहिँ मेरो शब्दको चाहिँ सुख सुविधा भावी पिँढीले पाओस्, भोग गर्न पाओस् भन्ने आशा मेरो।
हस्, धन्यवाद।
धन्यवाद।